Everyone, welcome back to my channel. अनि हजुरहरू सबैजनालाई गुड मर्निङ है। र अहिले चाहिँ 6, 6:30 भएको छ है गाइज। अन्त किनभने आज चाहिँ म अलिक छिटो उठेको। आज चाहिँ हाम्रो घरमा आमा सेवा भएको कारणले गर्दा है। अन्त अहिले 8 बजीदेखिको स्टार्ट हुन्छ, त्यही भएर अलिक हतार थियो, त्यही भएर छिटो उठेको है। अनि हाम्रो सानो बेबी पनि 5 बजी नै उठेर मलाई काम सघाउने अरे नि त, त्यही भएर 5 बजी उठेको है। आज चाहिँ मेरो बिहानको सुरुवात चाहिँ मेरो भदैनीसँग भइरहेछ। अनि मेरो भदैनी डुलाउने चाहिँ ड्युटी पाइरहेको छु है बिहानै। आजको दिन चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, अहिले भर्खर पानी परेर रहिरहेको छ। अन्त त्यही भएर दिनहरू पनि आज अलिक जाडो जाडो छ। हामी चाहिँ फेरि तल जानुपर्ने भयो है। मम्मीले चाहिँ सौदा पठाउनु भएको थिएछ नि त छुनालाई हिजो बजारमा। अन्त त्यही भएर चाहिँ ल्याइदिनु भएको रहेछ। अन्त त्यही भएर हामी चाहिँ तल सौदा ल्याउनु गएको। म चाहिँ सौदा ल्याउनु गएको थिएँ है, तर मेरो छोरी चाहिँ अगाडि नै गइसकेको थिएछ। म चाहिँ जानु मात्रै पऱ्यो है। अन्त नानीले लिएर आउँदै रहेछ, मान्छेभन्दा ठुलो ब्याग बोकेर हिँड्दैछ अगाडि। नानी, हेलो भनिदेऊ न।
हेलो।
उसको पनि अब स्कुल टाइम हुनु आँट्यो है। अन्त स्कुल जाने बेला भयो। अब गएर रेडीहरू पार्नुपर्छ, स्कुल पठाउनुपर्छ। रुन्छी, रुँदैछ हाम्रो भदैनी, सफा गर्नु मानेको छैन।
यस्तो मान्छे होइन।
सफा गर्नु मान्दैन हो। हाँसिदिनुहोस् न। हेर्नु कति माया लाग्दै त्यो उयो मच्छरले टोकेको त पिम्पल्स जस्तो पो निस्केछ।
अँ, पिम्पल्स जस्तो भइरहेको छ।
उसलाई चाहिँ लुगा लाउनु भनेपछि चाहिँ यति धेरै साह्रो पर्छ कि रुएर रुएर लुगा लाउनु मान्दैन। जे पनि टोक्दैछ हेर्नु। जामा टोक्नु मजा आयो।
ल ल ल ल ल।
आची, आची, आची। आमा, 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 आमा।
छाडी चिन्दी।
मिना भदैनी त के साह्रो राम्री हो, राम्री केटी हो। क्रिम लगाइदिनु न अनुहारमा। आची। यो बाबा, को त्यो छाडा केटीहरू सफा हुनु मान्दैन। ल, ल। म त अँध्यारो हुन्छ यहाँ बहिनीलाई।
छोड्नु न बाबु।
उसको अनुहार छुनु त दिँदैन है, फेस छुनु पनि दिँदैन।
यस्तो कति गरेछ त यो है।
फेस छुनु पनि दिँदैन हाम्रो मिउडीले त।
छोड न बाबु, यो के
फेस छुनु भनेपछि त रिसाएर।
यो तानिदेऊ त, कस्तो यो चिप्ले मेरो हात त क्रिम लगाइदिएर।
ल, आची। आज मेरो भदैनी चाहिँ पुरा 4 मन्थ कम्प्लिट भएर 5मा गएको है। अन्त आज चाहिँ हामीले बेबीको 4 मन्थसरी मनाएको, खुसी छ ऊ पनि है। अब म चाहिँ भाँडा धुन्छु है। अब भाउजूले चाहिँ यहाँ भाँडा धुनु हुँदै रहेछ, अन्त त्यही भएर भाँडा धुनु सघाउँछु भाउजूलाई है। अन्त हजुरहरूसँग भाँडा धोएर भेट्छु। बाई। भाँडाहरू पनि धोइसक्यौँ है। अब चाहिँ म अरू कामहरू गर्छु। बहिनी हो अलि है, ऊ चाहिँ मेरो काकाको छोरी हो। अन्त गुड मर्निङ भनिदेऊ न।
गुड मर्निङ सबैजनालाई। मेरो नानाको च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
अन्त त्यति, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भनिदेऊ न। र प्याज र टमाटर धुँदैछु है। मम्मी, टमाटर त कुहिगएकोहरू छ त अन्त। यसलाई मैले सफासँग धोएँ है। चाहिँ म खोर्सानी धुँदैछु। प्याज र टमाटर अन्त खोर्सानी सबै धोइसकेँ मैले है। साग पनि धोइसकेँ है। अन्त यो चाहिँ आज सेवामा चलाउने अरे मासुसँग, अन्त त्यही भएर चाहिँ साग पनि मैले धोइसकेँ। खोर्सानी पनि काटिसकेँ है। टमाटर पनि काटिसकेँ सलादको लागि है। यो चाहिँ सलाद बनाउने अरे, अन्त त्यही भएर सलादको लागि काटेको। प्याज पनि काटिसकेँ मैले है, सबै काटिसकेँ। अब चाहिँ पकाउनुपर्छ। मैले साग पनि केलाइसकेँ है, अब चाहिँ पकाउनुपर्छ यो पनि। रहेछ मासु, अब यो चाहिँ पकाउनु आँटेको सागसँग। हेर्नुहोस् है साथी हो, मेरो चाहिँ मासु पनि पाक्नु आँट्यो है। हाम्रो चाहिँ अलमोस्ट खानाहरू सबै पाकिसक्यो है। अब यो मासु पाक्नु छ, त्यहाँदेखिको चाहिँ के केहरू के के बनाउनु पर्ने छ, त्यहाँदेखिको चाहिँ हजुरहरूसँग भेट्नेछु। बाई। सलाद बनाइरहेको छ, चटनी के चाहिँ अब खानाहरू पस्किँदैछ है। अन्त अब खानाहरू बाँड्नुपर्छ, अन्त खाना खानुपर्छ सबैजनाले। पुरा भोक लाग्यो है, अन्त बिहानदेखिको केही खाएको पनि छैन। मिठो भएछ।
मैले पकाएको मासु क्या मिठो भएछ। मलाई मासु खाँदा चाहिँ हड्डी छान्नु अल्छी लाग्छ क्या, हड्डी भएको मासु। हड्डी केलाई लानुपर्छ, अल्छी लाग्छ, खानु डिस्टर्ब भएको जस्तो लाग्छ। सागसँग बनाएको मिठो भएछ। मलाई छाला चाहिँ मनै पर्दैन। छाला नखाने मान्छेलाई ज्यादा छाला परेछ। रित्तो भयो। आजको हाम्रो कुकिङ, स्पेसल कुकिङ हामीले मगाएको। यता हेर्दैन निनी, यता हेर्नु न हौ। आज स्पेसल कुकिङ मगाएको मैले चाहिँ निनीलाई चाहिँ है। सेलेरी दिकिन।
यसले सेलेरी पुरा देख्छ।
भदैनी चाहिँ यहाँनिर पल्टिनु सिक्दैछ कि, उसलाई साह्रो परिरहेछ ऊ। छि नानी, आची, छि, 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 म्युरियल। अब हाम्रो चाहिँ है, अन्त सेवा सक्यो, त्यही भएर चाहिँ यहाँ नानीले चाहिँ मलाई काम गर्नु दिएन, मेरो भदैनीले चाहिँ है। अन्त भाउजूले चाहिँ भित्र काम सकाउनु हुँदैछ, अन्त म चाहिँ भदैनी घुमाउँदैछु। घाम पनि पुरा लागिरहेछ है, गरम भइरहेछ। मेरो भदैनी भित्र बस्नु मानेन, त्यही भएर मैले बाहिर घुमाउँदैछु। हुन्छ गाइज, मेरो दिन चाहिँ आज यसरी नै बित्यो है। आज चाहिँ आमा सेवा सँगसँगै भदैनीको 4 मन्थसरी पनि थियो। अनि फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु, हजुरहरूले हेर्नुहुन्छ भन्ने मलाई आशा छ है। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गर्नुहोस् होला। मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु।